हेलो नमस्ते guys, welcome to my new vlog होइन। र आज फेरि अर्को नयाँ भ्लग पार्ट 3मा एकदम स्वागत छ तपाईँहरूलाई होइन। पार्ट 3मा पार्ट 3 भनेको आज हामी सुन्तले भन्ने ठाउँ जान आँटेको छौँ होइन। सुन्तले भन्ने ठाउँ जान आँटेको छौँ। अब यहाँ चाहिँ टेक्रासले गाडी निकाल्दैछ, यता गाडी निकाल्दैछ, गाडी घुमाऊ केटा घुमाऊ, गाडी घुमाइदेऊ। ओ my God, अब ब्याग घुमाउँछ हुन्छ, तै पनि केही छैन। अब
गाइसहरू, अब हामी गाडी पर्ने हुन्छ।
ल जाउँ जाउँ भयो। सो गाइज ल हामी चाहिँ
सुन्तले डाँडा क्यामेरा चाहिँ मिलो मिलाउने थाहा भएन होइन।
सुन्तले भन्ने ठाउँ जान आँटेको।
हिँड्दैछौँ।
अब यसो हिँड्ने लागेको भोजपुर बजार, भोजपुर बजार। ओए के भयो, ए लाग्यो लाग्यो साथीहरू, गाइज लाग्यो लाग्यो सुन्तले। ल ल गाइज, हामी चाहिँ के हो उकालो चढ्दैन गाडी, के हो गाडी उकालो चढ्दैन। ल गाइज भोजपुर हेरौँ है, भोजपुर भोजपुर ल भोजपुर हेरौँ। माथि चाहिँ त्यो सीताकाली जाने बाटो होइन, हामी चाहिँ माथि डाँडाबाट जाँदैछौँ। भोजपुर हेरौँ ल, भोजपुर एकदम झन्डै। ल गाइज भोजपुर है, ल भोजपुर हेरौँ, दामी देखिन्छ ल। अब हामी चाहिँ सिडिओ नेरी आइपुग्यौँ होइन भोजपुर। त्यो झन् यहाँ पर्स हराएको यहीँ भेटेको। ल गाइज सीताकाली मन्दिर है, सीताकाली मन्दिर, यहीँ सीताकाली मन्दिर होइन। अब हामी यहाँ के अरे पर्सितिर आउँछौँ भिडियो सीताकाली मन्दिर अझै के। तर बाटो चाहिँ फेरि खतरा उकालो छ, उता सीताकाली मन्दिर भइहाल्यो, यता बाटो खतरा उकालो छ। ल त्यो पनि गाडीलाई फुल्ली गियरमा हालेर चढाउँदैछ हाम्रो मिस्टर भ्लगर साथीले, मिस्टर टेकराज श्रेष्ठले होइन।
डाँडा
यसलाई के भन्छ ल गाइज, अलिकति थोरै बाटो चाहिँ अलिक बिग्रेको रहेछ मुनि, अनि यहाँ अलिकति फेरि पिच भेट्यो, अनि त्यहाँबाट फेरि अलिकति बाटो बिग्रेकै भेट्यो।
बिग्रेको मलाई त्यस्तो साह्रो बिग्रेको छैन, सुरुमा भन्दा झन् पहिला कस्तो थियो आमामा यस्तो खटाउँथ्यो पहिला पहिला आउँदाखेरि मान्छेहरू गाडीहरू जान्थ्यो है, पिकनिक जाने लास्टै दामी थियो।
है सुरुमा चाहिँ बिग्रेको थियो त्यो मुनि स्टार्टिङ पोइन्टमा,
तर अहिले यो चोरहरूलाई बिगाऱ्यो क्या यसरी। अन्त पहिला शनिबारहरू यस्तो हुनु चाहिँ मान्छेहरू कहाँ कहाँबाट पिकनिक आउँथ्यो, झन् 12 महिनामा हिउँ परेको हुनु अब लास्टै हुन्थ्यो मान्छेहरू गाइजहरू पुरै छोड्नु।
र बाटो चाहिँ अहिले यतिको भए चाहिँ हामीलाई पनि सजिलो हुन्छ, बिग्रेन भए पनि यतिको भए चाहिँ हामीलाई बाटो एकदम सजिलो हुन्छ होइन।
यतिको भयो
बस त्यस्तो धेरै खाल्टाखुल्टी बिग्रेको चाहिँ नहोस्, त्यही हो।
सोलिङ गरेको नहोस् अनि खाल्टा खोलिन्छ त्यही हो।
बस रोलर ल्याएर पेलिदिए यतिको भयो लु हामीलाई होइन।
यो गुम्बा थाहा छ, गुम्बा यो
कुन गुम्बा हो यो? त्यो गाइस हामी चाहिँ एउटा गुम्बा भेट्यौँ है,
यो चाहिँ भोजपुरको गुम्बा हो गाइस।
यो चाहिँ भोजपुरको गुम्बा, यो चाहिँ भोजपुरको गुम्बा अरे होइन। ल
हेर्नु होला टाढैबाट।
टाढैबाट हेर्दैन अब
यसलाई चाहिँ काफ्ले डाँडा भन्छ तर
काफ्ले डाँडा, काफ्ले डाँडा र बाटो चाहिँ फेरि खतरा काफ्ले डाँडा
बन्दै छ है, त्यो भएर यो
पुरै ढुङ्गै ढुङ्गा जस्तो, ढुङ्गै ढुङ्गा गिटेको पुरै साइडमा गेट थुपारेको छ, अनि यता चाहिँ त्यो ढुङ्गै ढुङ्गा जस्तो जाने हालिदिएको।
त्यो हो, त्यही भएर गिटी चाहिँ गिटी आयो। फेरि पिच आयो फेरि ल।
अब फेरि पिच भेट्यो ल गाइस, फेरि पनि अलिकति पिच भेट्यो होइन। अब यो पिच चाहिँ अब उनीसँग भए चाहिँ राम्रो हुन्थ्यो, तर सायद होला। ल पिच आयो, पिच भेट्यो गाइस। ल ल गाइस, ल पिच भेट्यो मजाले, एकदम एकदम दामी छ नि, दामी दामी छ पिच, भर्खर बनाएको रहेछ पिच चाहिँ, एकदम भर्खर बनाएको रहेछ यो गाडी एकदम भ्यू चाहिँ।
भर्खर बनाएको कस्तो बास्ना आइरहेको छ।
ल यो गाडी भर्खर भ्यू चाहिँ बबाल छ है। ल यहाँबाट भोजपुर बजार देखिँदैन होला है। ल आज ल भोजपुर हामी बाटो ल भोजपुर बजार ए यहाँ उयो अलिकति भोजपुर बजार थोरै थोरै मात्रै देखिएन।
अब कहाँबाट देखिन्छ?
ल डाँडामा हेरौँ है, डाँडामा चाहिँ उता यो बाटो अब बाटो छ होइन, बादल पुरै माथि बादलले भेटेको छ पुरै त्यो डाँडालाई होइन।
कस्तो दामी डाँडा आउँछ
यता चाहिँ पुरै कहीँ अँध्यारो छ, कहीँ कस्तो चिसो हुँदो है झन् माथि त।
माथिबाट चिसो हुन्छ गाइसहरू, हावा चल्छ,
यहाँ पनि फेरि आधी मात्रै पिच रहेछ, त्यहाँनिर उता पिचै छैन रहेछ। ल भ्यू हेरौँ है, भ्यू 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 एकदम दामी छ, दामी भ्यू चाहिँ एकदम दामी दामी छ। बाटो पनि फेरि खतरा छ, तर बाटोको साथसाथै भ्यू पनि खतरै, बाटो पनि खत्रै, चिसो पनि हुन थालेको छ।
चिसो पनि बढ्दैछ भने चिसो चिसो हुन्छ भने अलिअलि अलिअलि बढ्दैछ।
होइन। रातो माटो हेरौँ एकदम दामी छ उनीहरू रातो माटो होइन।
एउटा होला
यो चाहिँ कुन जनकल्याण आधारभूत स्कुल रहेछ, जनकल्याण, यो चाहिँ जनकल्याण स्कुल रहेछ है। ल
काफ्ले यो चाहिँ हो
काफ्ले डाँडा, काफ्ले डाँडा अरे। सो गाइस ऊ भ्यू चाहिँ तर बाटो जो दामी रहेछ है, बिचे नपिच नभए पनि यतिको पनि ठिक हो नि त बाटो त।
धेरै राम्रो हिजो यतिको भएको भए।
अब यतिको भएको भए त गाइस जो हामीले यतिको बाटो भेटेको भए त नि कति हामीलाई कति पुग्ने हुन्थ्यो। के गर्नु, त्यस्तै भइदियो, त्यस्तै हो। कहिलेकाहीँ यस्तो कठिन भोग्नुपर्छ होइन जिन्दगीमा। फेरि पिच भेटियो, फेरि पनि पिच भेटियो है ल।
बनाइसकेको चाहिँ बिस्तारै बिस्तारै अलि समस्या परेर गरेको होला।
बिच बिचमा पिच छ, बिच बिचमा छैन। किराहरूको आवाज कस्तो आइरहेछ ल। तर जङ्गल होइन त्यहाँ क्या कस्तो। त्यो गाइस कस्तो अनौठो लाग्यो क्या यो ठाउँ चाहिँ होइन, कस्तो अनौठो रहेछ। बिच बिचमा घर काहीँ न उयो केही नभेटेको, किराको आवाज त्यस्तै। ल अब हामी चाहिँ के हो त्यो सानो घर छ त्यहाँ। ल हामी चाहिँ माथि माथि उकालो उकालो चढ्दैछौँ होइन, हामी कहाँ माथि ल माथि उकालोमै आइसकेको छौँ। सो गाइस बाटो चाहिँ एकदम घुम्ती छ होइन, एकदम घुम्ती छ बाटो चाहिँ। त्यही पनि घुम्ती भएर मजा आइरहेछ, घाम पनि छ, एकदम चिसो पनि भइरहेछ।
पहाड हो, घुम्ने नआउने त्यत्रै भएन।
हो, तर हामी माथि आएसँगै चिसो पनि भइरहेछ होइन, घाम पनि लागिरहेछ। सो गाइस भ्यू पनि हो, पछाडि भ्यू पनि एकदम दामी आइरहेछ। अरे बाफ्रे, ल हेरौँ गाइस, ल ल।
अहिले हुँदैन, माथि
अरे के हो यस्तो, हामी त पुरै डाँडामा छौँ त हो।
के भयो?
अरे ल, हाम्रो यात्रा जारी हुँदैछ सुन्तलेको यात्रा एकदम दामी। On the way, on the way.
हिँडेको जस्तो चिसो हुन्छ होला है।
ओ बड चिसो हुन थाल्यो हामीलाई चाहिँ होइन, अब चिसो झन् माथि गएर अझ माथि गएर कति चिसो हुने हो होइन। यस्तै हो तराईको मान्छे, हामीले चाहिँ कति कति खानुपर्छ, कहिले काहीँ त अरू चिसो चिसो पनि खानुपर्छ। त्यही हो। जाँदैछु होइन अगाडि। ल गाइस एकदम चिसो, किराहरूको आवाज देब्रे कस्तो चिल्ली गरेर आवाज आइरहेछ होइन। हेरौँ एकदम त्यहाँ के बाटो हो, यताउता यता बनाउँदै बनाउन छोडे जस्तो छ। यतापट्टि चाहिँ यस्तो छ होइन, एकपट्टि चाहिँ बाटो सायद बनाउन छोडेको होला, यस्तो गरेको छ। तर त्यो आवाज चाहिँ पुरै क्या कस्तो झ्याउकिरी भन्छ नि त्यही।
जङ्गल, अस्ति जङ्गल।
अब हामी यता पछाडि अलिकति डाँडाहरू छोड्दै अगाडि बढ्दैछौँ।
बाघ
ल माथि डाँडामा पुरै कुहिएको पुरै छेकिएको छ। हामी माथि छौँ, पुरै किराहरूको आवाज चाहिँ पुरै आइरहेको छ होइन।
दयाहाङ घर भन्दैन, दयाहाङ राईको घर अब माथि।
मलाई चाहिँ थाहा भएन होइन, तर यहाँ दयाहाङ राई, यहाँ चाहिँ के अरे दयाहाङ राई अनि विद्यादेवी भण्डारी आवाज चाहिँ कस्तो आइरहेको छ। बादलले उफार्दा उफार्दा यसलाई चाहिँ म भयो भोइसओभर गरेर हालिदिन्छु, ए बुझिहाल्नु। गाइस ल हेरौँ है हेरौँ, हामी कति माथि आइसक्यौँ, कति माथि छौँ, ल हामी कति माथि छौँ, माथि छौँ। यताबाट चाहिँ पुरै के अरे ढुङ्गा फोडेर पुरै उयो निक्लेको, पहिरै गएको भनौँ नि यसलाई होइन। पुरै यस्तो छ। यता चाहिँ पुरै के
तल नै।
तल त फेरि राम्रो तल, हामी कति माथि आइसकेको छ। त्यो बाटो चाहिँ अलिअलि यस्तो छ होइन, बाटो पनि यहाँ चाहिँ
मर्नु हो यो।
अब त्यस्तो हुँदैन यता बाटो अलिकति घुम्ने भएको नि त अलिकति हुन्छ नि। यता फेरि पानी अगाडि
यो ताल है ताल, अब के अरे क्याङको डाँडा हो, ए सरी सुन्तले डाँडा, सुन्तले ताल यो।
सुन्तले डाँडा,
मैले नाम राखेर सुन्तले ताल भनेको।
च्याम्के डाँडा ए कस्तो।
ट्रोलिङ हान्दैछु है।
सो साथीहरू हामी चाहिँ भने अहिले सुन्तले डाँडाभित्र त आइसकेको छौँ होइन, तर चिसो चाहिँ अति चिसो छ बाटो के हो यस्तो यार। आम्मामा। त्यो गाइस हामी सुन्तले भन्ने डाँडामा त आइसक्यौँ, बाटो अलिकति थोरै थोरै यहाँ बिग्रेको भेट्यो होइन। तर चिसो चाहिँ फेरि अति चिसो छ नि यहाँ, यस्तो कुहिरो लागिरहेछ। फेरि घरहरूमा त्यति मान्छे पनि कोही देखिँदैन अब सायद, तर अलिअलि छ भने रहेछन्। हामी चाहिँ भने यता चाहिँ हामी सुन्तले डाँडा होइन, यता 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 पुरै भिड, कत्रो भिड छ। अब हामी चाहिँ अझै अगाडि नै गइरहेको छौँ। यहाँ अगाडि चाहिँ ठ्याक्कै एउटा सानो ठाउँ छ। चिसो चाहिँ अति चिसो छ है फेरि होइन, पुरै कुहिरो। यतापट्टि फेरि पुरै कुहिरोले लागिरहेको छ, केही देखेको छैन क्या पुरै केही। सो गाइज, हामी चाहिँ भने अहिले माथि सुन्तलेमा चाहिँ आइसकेको छौँ होइन, तर यहाँ चिसो चाहिँ फेरि अति चिसो छ र चिसो चिसो पनि किन नहोस् होइन, चिसो त फेरि चिसो छ। र पछाडि हेर्न सक्नुहुन्छ, यहाँ पछाडि चाहिँ यहाँ एलम्बरको पार्क जस्तो छ होइन। हामी यता मुनिहरू कत्रो भिड छ, हामी कति माथि आइपुग्यौँ होइन। अब यतापट्टि हेर्नुहोस् है, यतापट्टि पनि पुरै कुहिरो लागेर केही देखाएको छैन। अब यतापट्टि पनि फेरि कुहिरो लागेर त केही देखाएको छैन होइन। अब यता फेरि टावर छ, पछाडि पछाडि टावर छ। यता फेरि के भयो के भयो, यता फेरि माइक सेटअप हाल्दैछ होइन। हाम्रो गाडी चाहिँ यहाँ राखेको छौँ। अब हामी चाहिँ भने थोरै थोरै माथि जानुपर्ने हुन्छ एलम्बर के अरे एलम्बरको मूर्ति भएतिर होइन। सो अब चाहिँ यहाँबाट सो गाइस ल अब चाहिँ हामी माथि जाउँ होइन एलम्बरमा। सो गाइस यहाँ भ्यू हेर्नुहोस्, भ्यू ल भ्यू चाहिँ एकदम बब्बाल छ है। ल भ्यू चाहिँ फेरि एकदमै ल हामी कहाँ माथि छौँ। यहाँ चाहिँ यहाँबाट यहाँ मुनि चाहिँ कहाँ जाने बाटो रहेछ उ त्यहाँबाट। अनि यहाँ एउटा घर छ। अब चाहिँ हामी लाग्दैछौँ माथि एलम्बर भएतिर। हाम्रो टेकराज, हाम्रो मिस्टर टेकराज श्रेष्ठ भ्लगिङ गर्दै गइसक्नु भएछ। अनि हाम्रो गाडी चाहिँ उहाँ छ। अब हामी चाहिँ माथि माथि जाँदैछौँ होइन। टावर पनि त्यहीँ छ, त्यहाँ एलम्बर यहाँ के अरे एलम्बरको मूर्ति छ होइन। एलम्बरको अब ल गाइस घाम लाग्यो, घाम पनि ठ्याकठ्याकै लाग्दैछ, घाम पनि ठ्याकठ्याकै लाग्दैछ, चिसो चिसो पनि हुँदैछ, घाम पनि लाग्दैछ एकदम। अनि यतै घाम पनि लाग्दैछ। म चाहिँ भने माथि चढ्दैछु होइन, माथि माथि के अरे एलम्बर भएतिर मूर्ति, एलम्बरको मूर्ति भएमा। र गाइस म चाहिँ ठ्याक्क भन्नुपर्दा आइपुग्यो एलम्बर भएको मूर्तिमा हामी चाहिँ एकदम आइसकेको छौँ होइन। र चारैतिर हेर्न सक्नुहुन्छ ल पछाडि, मेरो पछाडि एलम्बरको मूर्ति। अब यता हेर्न सक्नुहुन्छ, यतै पछाडि पुरै क्या दामी भ्यू छ होइन। अब यता पनि, यता त केही देखिँदैन किनकि यता भनेको पुरै के अरे कुहिरोले पुरै ढाकिदिएको छ। कुहिरोले पुरै ढाकिदिएपछि त यता त केही देखिँदै देखिँदैन। अब यता भनेको त्यहाँ चाहिँ त्यहाँ तार कि बनाउने रहेछ होइन उ त्यहाँ। अनि त्यहाँबाट चाहिँ बाटो, त्यो बाटो चाहिँ कहाँ जाने रहेछ हौ? त्यो बाटो के ट्याम्के डाँडातिर जान्छ है क्या त्यो बाटोहरू? जे होस् यहाँ तारहरू बनाउँदै के के रहेछ पुरै, त्यहाँ पनि बाटोहरू रहेछ, उहाँ पर बस्ने त्यो यस्तो रहेछ होइन। सो गाइज हामी चाहिँ भने अहिले ठ्याक्क के अरे सुन्तले डाँडामा छौँ होइन, सुन्तले डाँडामा छौँ। अब यहाँ चाहिँ अब मौसम यस्तै छ, अलिकति थोरै के अरे गरी बाइक गाडीमा आउँदाखेरि चाहिँ ओभर चिसो भएको थियो, अहिले चाहिँ फेरि घाम लागिरहेछ। घाम लाग्दाखेरि अलिक तातो जस्तो आउँछ, फेरि घाम हराएर फेरि ऊ के अरे पुरै फेरि हुस्सु कुहिरो आइरहेको छ होइन। र यहाँ के अरे ठ्याक्कै यहाँ मेरै छेउमा छ यता एलम्बरको मूर्ति छ। ल यता चाहिँ ठ्याक्कै एलम्बरको मूर्ति रहेको छ होइन। र अहिलेसम्म घाम थियो, अहिले घामै छैन। र यो भनेको चाहिँ हाम्रो अहिलेको ठ्याक्क थर्ड टुर भयो भनौँ न, थर्ड टुर, किनकि हामी अस्ति आएको, अब हामी उतै घुम्ने आयौँ। अनि हिजो हामी उता गएको थियौँ के अरे त्यो पिखुवा खोला, भ्लगमा हेरिहाल्नुभयो होला ऊ पिखुवा खोला, अनि के अरे त्यो टक्सारी एयरपोर्ट। र आज दिनमा हामी के अरे सुन्तलेमा आइरहेछौँ, त्यो सुन्तले डाँडामै एलम्बर पार्क। अब यहाँदेखि हामी फेरि उता के ठाउँमा बाखोर गएर त्यहाँको पनि भिडियो देखाउनेछौँ। सो यसरी हेर्दै जानु होला। सो गाइस यतापट्टिको चाहिँ अलिकति भ्यू चाहिँ हेरौँ ल। यतापट्टिको एकदम राम्रो छ, एकदम क्या दामी छ होइन। तर अहिले बस यो के अरे कुहिरोले गर्दा अलिकति नदेखेको हो। यहाँबाट के अरे त्यो अरुण नदी पनि देखिन्थ्यो भन्ने यहाँ कुरा आइरहेको थियो, तर यहाँ चाहिँ अलिकति यहाँ के अरे के भरिदियो भने उयो यस्तो ऊ कुहिरो लाग्दिरहेछ। सो त्यही भएर यहाँ चाहिँ भ्यू हेरौँ ल गाइज। ल एकदम हामी आएको बाटो उयो बाटो, त्यो बाटोबाट ठ्याक्क आयो भने ल अब यता चाहिँ यहाँ एउटा घर जस्तो छ होइन। अनि अब यहाँबाट चाहिँ अब यताबाट पुरै कुहिरोले केही देखिएको छैन, पुरै छोपेको छ होइन। ल फाइनल गाइज हामी चाहिँ अब यो के अरे सुन्तले डाँडा, यो एलम्बर पार्क, अब सुन्तले डाँडाबाट हामी हिँड्नुपर्ने हुन्छ होइन। कति बजिसक्यो, ठ्याक्क 1, 1:30 हुन आँटिसक्यो भनौँ होइन। अब यसो घर गएर रेस्ट पनि गर्नुपर्ने, किनभने किनभने अब टाइम छैन, किनकि भोलि हामी उहाँ के अरे उहाँ ट्याम्के डाँडा उहाँ दिक्तेल जानुपर्ने छ होइन। सो अब भोलि चाहिँ अब उहाँ त्यही हो, अब भोलि ट्याम्के डाँडा दिक्तेल जानुपर्ने छ। सो अब अनि अब आज चाहिँ हाम्रो घुमी घुमाइ यति नै हो होइन, यहाँसम्म मात्रै। अब भोलि चाहिँ हामी त्यही उता दिक्तेल जानुपर्ने छ। सो त्यही भएर अब हामी चाहिँ यहाँबाट ठ्याक्क निस्किन आँटेको होइन, र हाम्रो साथी चाहिँ उहाँ अगाडि पुगिसकेको छ। म चाहिँ यहाँ अब जस्ट एउटा क्लिप बनाउनु थियो र त्यही बनाउनु म यहाँ बसेको थिएँ। सो गाइज यहाँ अगाडिको ल गाइज अब चाहिँ हामी अब यता पार्कलाई छोडेर हामी चाहिँ अब निक्लिँदैछौँ। उहाँ हाम्रो साथीहरू रेडी भइसकेका छन्, बाइक लिएर पुगिसकेका छन् होइन। सो गाइज अघिसम्म चाहिँ डह्रो हुस्से कुहिरो आइरहेको थियो होइन, अहिले फेरि हरायो, घरि आउँछ घरि जान्छ, त्यस्तै हो। तर जे होस् सुन्तले भन्ने ठाउँ चाहिँ एकदम बब्बाल ठाउँ रहेछ होइन, एकदम दामी ठाउँ। यहाँबाट कति सुन्दर चिटिक्क परेको एउटा दामी घर पनि रहेछ, तर कसको घर हो त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन। यो घर सम्झिँदा मलाई तेह्रथुमको उयो याद आयो। तेह्रथुममा पनि एउटा यस्तै पार्क छ नि, त्यो नाम कमेन्ट गर्नु होला है, कुन तेह्रथुम कुन ठाउँमा के हो त्यो पार्कको नाम मैले बिर्सेँ एक्ज्याक्टली, कमेन्ट गर्नु होला है चाहिँ गाइस। अब त्यही हो, अब उहाँ के गाई चर्दै रहेछ ठ्याक्क त्यो चौरी जस्तोमा। अब यहाँ चिसो एकदम चिसो, हावा पनि एकदम चिसो आइरहेको छ। उता चाहिँ फेरि ढाकिहाल्यो कुहिरोले, अघिसम्म यहाँ ढाक्दै थियो, अहिले छैन ढाकेको। यता जस्ट अलिकति घाम लाग्दैछ। यता हाम्रो टेकराज, मिस्टर टेकराजजीले चाहिँ के भयो चस्मा? ल यता सरको सेटअप रेडी भयो जस्तो छ।
त्यो देखाउनु यता यार राइडरलाई यस्तो यसो ल
के हो राइडर? ल ल ल ल ल ल ल ल ल, राइडरको फ्लेक्स, राइडरको फ्लेक्स खतरा।
सँगसँगै कसैले
गाइस ल अब हामी चाहिँ अब यताबाट छोडेर जानुपर्ने हुन्छ।
बोक्दैन ल।
ल ल हाम्रो टेकराज, मिस्टर टेकराजले गाडी स्टार्ट गरेर गाडी ल्याउँदैछन् होइन। ल हाम्रो सवारी साधन आयो। आउन त आयो, तर कहाँ गएको यो मान्छे कहाँ गएको? हिँड यो मान्छे, हिँड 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 हिँड, कहाँ गयो यो? यस्ता छन् यता आउँछन् भनेको उता गयो। अब घुमाउन गएको हो कि आफै घुम्न गएको हो? अब घुमाउन गएको हो कि घुम्न गएको हो? के मलाई के इसारा दिँदै थियो यसले? के इसारा दिन त दियो, अब त्यो घुमाउनु त घुमाउँदैछ त्यसले, बाइक त घुमाउँदा त घुमाउँदैछ। हेर्नुहोस् है, आयो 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 आयो। अरे बा, अरे बा, हट, उडायो ल केटाले गाडी उडायो ल, एकदम केटाले गाडी उडायो। क्या हुआ? हट। गाइस भन्दा भन्दा फेरि कत्रो कस्तो उसले आइदियो फेरि कुहिरो लाग्दो, केही देखिँदैन है, केही देखिँदैन।
के भन्छ हौ?
तपाईँहरूले केही देख्नुहुन्छ, हामी त केही देखिएको छैन। यो चाहिँ के हो रहेछ? ए यार ल्या बाटो छ नि, उताबाट लगायो भने चाहिँ त्यो ओर्लिनु पर्ने अवस्था आयो क्या, तर यस्तो हिलोमा फेरि अलिकति थोरै उताबाट लगायो भने चाहिँ बाटो अलिकति त्यति राम्रो थियो नि।
कहाँ छ उता बाटो? बाटो उता छ बाटो।
यहाँ हौ यतापट्टि,
अनि त्यहाँ जाने ठाउँ थियो।
यहाँ पनि अलिकति बाइक स्पिड आउँछ नि त। ल ल ल कतै जे भए पनि थोरै थोरै मात्रै बाटो होइन, तर कुहिरो चाहिँ फेरि यो केही देख्दैन, केही यस्तो पुरै क्या। फेरि छोपी त हाल्यो फेरि एकैछिनमा। ल गाइस आजको भिडियो यति नै हो। ल गाइस आजको भिडियो यहाँसम्मको मात्रै हो होइन। र सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। र फेरि अर्को पार्ट थ्री, फेरि अर्को पार्ट थ्रीको लागि कमेन्ट गर्नु होला होइन। पार्ट थ्री फेरि फेरि आउँदैछ, यो भिडियो पार्ट टू भइहाल्यो। पार्ट थ्रीको लागि चाहिँ फेरि कमेन्ट हान्नु होला, पार्ट थ्री पनि भिडियो आउँछ होइन। So thanks for watching guys, let's keep support on, let's wait for part 3 video.
कमेन्ट गर्न नबिर्सिनु होला। त्यही भन्न चाहन्छु। Thank you for watching, guys. Bye bye.